फिलोसफी के हो भन्ने कुरामा हामीले पहिला चर्चा गरौँ। फिलोसफी भनेको नयाँ कुरो होइन, हामी धेरैलाई थाहा छ। यो अब्स्ट्र्याक्ट आइडियाज हो, सायद त्यही भएर बुझ्न हामीलाई कतिपय बेला निकै कठिनाइ हुन्छ, कन्क्रिट हुँदैन र एउटा बिलिफ हो जसले चाहिँ खासलाई रिसर्चलाई चाहिँ, यहाँ हाम्रो फिलोसफीको अर्थ चाहिँ रिसर्चलाई इन्फर्म गर्ने काम गर्छ। इन रिगार्ड्स अफ के भन्दाखेरि रिसर्चको गोल हुनसक्छ अथवा अब्जेक्टिभ भनौँ, रिसर्चको मेथोडोलोजी भनौँ अथवा इथिक्सहरू अथवा डेटा कसरी इन्टरप्रेट गर्ने भन्ने कुरालाई चाहिँ इन्फर्म गर्ने एउटा अब्स्ट्र्याक्ट आइडिया र बिलिफ नै फिलोसफी हो भन्ने कुरा छ। Basically it is about the study of general र फन्डामेन्टल के अरे फाउन्डेसनल प्रब्लम्स है, जस्तै those concern with reality. अघि नै पनि के अरे अन्टोलोजी आइरहेको थियो है। यो रियालिटी भनेको फरक शब्दमा हो, यो फेरि दोहोरिन सक्छ। मैले कतिपय बेला ओभरल्याप हुँदा पनि मैले राखिरहेको छु, किनभने हामीले त्यो शब्दसँग पटक पटक परिचित भयौँ भने सायद हामीलाई सहज हुन्छ भन्ने हिसाबले। रियालिटीको सम्बन्ध खासमा what is reality, जुन अघि न सिम्बोलिक इन्टरेक्सनमा पनि निलु म्यामबाट कुरा आइरहेको थियो होइन, अन्टोलोजीसँग सम्बन्ध छ यसको। नलेज भनेको यो एपिस्टमोलोजी हो, नलेज कसरी अक्वायर गर्ने र नलेज हो चाहिँ के भन्ने कुरा, र भ्याल्यु भनेको अघि नै पनि एक्जियोलोजी भन्ने जुन कुरा आएको थियो, कुनै पनि रिसर्च कन्डक्ट गर्दा त्यसमा हाम्रा भ्याल्युजहरू एज अ रिसर्चर कस्तो हुन्छ अथवा नलेज अक्वायर गर्ने प्रोसेसमा हामीले के कस्ता इथिक्सहरू अथवा लजिकलाई कसरी हामीले भ्यालिडेट गर्छौँ भन्ने कुराहरूको सम्बन्ध चाहिँ भ्याल्युजसँग रहन्छ। सो यो यसले चाहिँ find a philosophical answer to all questions through a critical systematic approach and its reliance on rational argument है। अब यो भूमिका बाँध्नलाई मात्रै हो, यसमा हामीले गरि नै रहेका अघिसम्मका कुरा छन्। बेसिकली यसमा क्रिटिकल्ली हामीले कुनै पनि डेटा जब हामी रिसर्चमा कलेक्ट गर्छौँ त्यसलाई क्रिटिकली एनालाइज गर्ने, तर at the same time being systematic पनि है। र त्यसमा हामीले चाहे त्यो अब्जेक्टिभ डेटा हाम्रो मान्यता होस् अन्टोलोजीको सेन्समा अथवा मल्टिपल रियालिटी हो, हाम्रो रेसनल आर्ग्युमेन्टको आधारमा जुन हामीले उत्तर खोज्ने काम गर्छौँ त्यो नै के हो त फिलोसफी हो भन्ने कुरा हामीले यहाँ गऱ्यौँ। म अगाडि बढ्दैछु। सो यहाँनिर के छ भन्दाखेरि an ongoing process of systematic inquiry into a fundamental क्वेसन्सहरू हुन्, existent reality, knowledge, value, mind र ल्याङ्ग्वेज। यहाँसम्म नयाँ कुरो केही पनि छैन होला। यो खासमा जुन लिटरेचरमा जसो गरी आयो नि, मैले त्यही टुक्राहरू फरक फरक भाकामा राखिदिएकी छु। र मैले सायद मैले स्लाइड अपलोड पनि गरिसकेको छु। मोस्टली आर्टिकल बेस्ड छन्। सो यहाँ माइन्डको कुरा आउँदा जब हामी सोसियली कन्स्ट्रक्टेड अन्टोलोजीको कुरा गर्छौँ नि, त्यहाँ माइन्ड को के हुन्छ त रिलेभेन्स हुन्छ अथवा ल्याङ्ग्वेज। भर्खर मात्रै हामीले सिम्बोलिक इन्टरेक्सनमा पनि ल्याङ्ग्वेजको रोल हेऱ्यौँ है। सो ल्याङ्ग्वेजको कुरा पनि यहाँ जोडिन्छ भन्ने कुरा यो अगाडि बढाउन चाहेँ मैले। फिलोसफी फेरि पनि हामी फिलोसफीमै छौँ। It involves critically examining beliefs, constructing argument र युजिङ नलेज। के का लागि भन्दाखेरि वर्ल्ड भ्यू बुझ्नलाई, अघि नै पनि वर्ल्ड भ्यू आएको थियो। र त्यसमा फेरि हाम्रो सराउन्डिङको सत्य मात्रै र वर्ल्ड मात्रै होइन, हाम्रो अवस्था कहाँ छ त्यहाँनिर, हामी भ्यालु लेडन छौँ या भ्यालु फ्री छौँ भन्ने कुराहरूको पनि के गर्छ त यसले बुझ्न मद्दत गर्दछ भन्ने कुरा छ। फरक भाकामा कुरो उही आइरहेको छ, खालि शब्दहरूसँग हामी परिचित हौँ भनेर छ। अर्को छ यहाँ फिलोसफीका के ब्रान्चेसहरू भनेर। मैले यहाँ ब्रान्चेस र सबफिल्ड दुईटा आर्टिकलमा, फरक फरक आर्टिकलमा यो शब्द भेटेको थिएँ। मैले यसलाई चाहिँ यो यसरी चाहिँ राखिदिएको छु, किनभने कैयन बेला सायद हामीलाई ब्रान्चेस भनेर सोधियो भने के होला, अथवा मलाई चाहिँ लाग्यो है, अरू कसैलाई नलाग्न नि सक्छ। सबफिल्ड भने के भन्दाखेरि मेरो लिटरेचर रिभ्यूमा चाहिँ ब्रान्चेस र सबफिल्ड चाहिँ यी अन्टोलोजी, इपिस्टोमोलोजी र एक्जियोलोजीलाई नै भन्ने गर्छ। र यो मैले लिएको लिटरेचरमा मेटाफिजिक्स थियो। खासमा मेटाफिजिक्स र अन्टोलोजी कतिपय ठाउँमा सिनोनिमसली आउँछ, तर मेटाफिजिक्स अझ चाहिँ ब्रोडर टर्म हो। नयाँ कुरो छैन, खासमा यो चारवटा छ भन्ने कुरा यहाँ आयो। अब यो चाहिँ एपिएको मैले त्यहाँ साइट गरिदिएको छु, त्यहाँ त्यो साइटबाट मैले लिएकी हुँ युज अफ फिलोसफी के हो भन्ने कुरा। सो इन जेनरल युजमा फिलोसफीको प्रयोग भनेको हाम्रो जेनरल प्रब्लम सल्भिङकोमा चाहिँ के हुन्छ प्रयोगमा आउँदछ। जस्तो कुनै कन्सेप्टलाई हामीले बुझ्नु पर्यो भने है, चाहे अघि नैको सिम्बोलिक इन्टरेक्सनको कुरा हुनसक्छ है, अथवा डेफिनेसनहरू कुनै कुरालाई बुझ्दाखेरि होइन, आर्गुमेन्ट्सहरूलाई चाहिँ के गर्दा चाहिँ बुझ्दाखेरि, प्रब्लमहरूलाई एनालाइज गर्दाखेरि चाहिँ हाम्रो फिलोसफी चाहिँ जेनरल प्रयोगमा आइ नै रहेको छ। इभन कम्युनिकेसनमा पनि फिलोसफीको प्रयोग हुन्छ, presenting ideas through well constructed र सिस्टमेटिक आर्ग्युमेन्ट है। अब यदि पोजिटिभिस्ट अनुसार जाने हो भने उसले एकदमै हाइली ऱ्यासनल के गर्छ त अथवा फ्याक्ट बेसिसको कम्युनिकेसन स्किललाई मान्छेले प्रयोगमा ल्याउँछ है। उसले अब पोजिटिभिस्ट नै थाहा हुनुपर्छ भन्ने छैन, तर उसले एउटा यदि कसैले त्यो तर्कना गर्छ भने हामी बुझ्न सक्छौँ पोजिटिभिस्ट अप्रोचबाट गाइडेड मान्छे छ। तर एट the same time होइन, कसैले के गर्छ भन्दाखेरि को कन्स्ट्रक्ट गर्छ आफ्नो कम्युनिकेसनलाई अगाडिको लिसनरलाई भनेपछि सायद ऊ कन्स्ट्रक्टिभिजम अथवा यो अघि नैको सिम्बोलिक इन्टरेक्सनिजम पनि आउन सक्छ। अर्को भनेको फिलोसफीलाई चाहिँ ले चाहिँ हामीलाई पर्सुएसिभ पावर दिन्छ है, कुनै पनि आफ्ना भ्युजहरूलाई चाहिँ अगाडिको अडियन्सलाई चाहिँ बुझाउनको लागि अथवा आफ्ना भ्युजहरू डिफेन्ड गर्नको लागि विथ लजिक। र अर्को छ राइटिङ स्किल, यसले चाहिँ प्रोभाइड गर्ने गर्छ। खासमा कुनै पनि डेटालाई केलाउँदाखेरि अथवा लेख्दाखेरि त्यो टेक्स्टहरूलाई कन्टेक्स्ट दिने काम र भाषाका प्रयोगहरू पनि यसले के गर्छ त प्रयोगलाई पनि यसले मद्दत गर्ने काम गर्छ। र यतापट्टि जुन हाम्रो एकदमै आवश्यकताको कुरा यहाँनिर uses of philosophy in educational pursuit भनेर अन्डरस्ट्यान्डिङ अदर डिसिप्लिन है, सोसियोलोजी, एन्थ्रोपोलोजी अथवा साइकोलोजीकै एकभन्दा बेसी जुन के छन् त स्कुल अफ थट छन्, तिनीहरूका कन्सेप्ट सबका के छन् त केहीका अलिअलि समान भए तापनि केही पक्कै पनि एकअर्कासँग कुनै न कुनै आयाममा फरक छन् भनेपछि तिनीहरूको डिसिप्लिनलाई चाहिँ बुझ्नलाई पनि के गर्दछ त यसले मद्दत गर्दछ। र सबसे ठुलो कुरो भनेको फिलोसफीले चाहिँ हामीलाई चाहिँ हाम्रा रिसर्चको मेथडलाई चाहिँ इन्फर्म गर्ने काम गर्छ अथवा एनालाइसिसलाई इन्फर्म गर्ने काम गर्छ, चाहे त्यो हाइपोथेसिस डिजाइन गर्न होस्। यदि हामीले मानौँ हाइपोथेसिस सेट गर्दा there is no relationship between के त ह्याप्पिनेस एन्ड स्ट्रेस भनेर यदि गर्छौँ भने, मानौँ नल हाइपोथेसिस हामीले सेट गऱ्यौँ भने मलाई कसैले उत्तर दिन सक्नुहुन्छ हामी यो कुन चाहिँ फिलोसफीबाट गाइडेड भएर मैले भर्खर भने?
पोजिटिभिस्ट।
पक्कै पनि है। भनेको मतलब यहाँ हामीले के गर्दैछौँ भन्दाखेरि there is ultimate truth अथवा सिङ्गुलर ट्रुथ है। भनेपछि यसले के गर्यो भन्दाखेरि हाइपोथेसिस सेट गर्ने अथवा क्वालिटेटिभतिर कैयन बेला हामीले हाइपोथेसिस सेट गर्दैनौँ, किनभने त्यहाँबाट चाहिँ हामीले त हाइपोथेसिस जनरेट गर्नलाई मद्दत गर्छ। भनेपछि इभन हाइपोथेसिस राख्ने कि नराख्ने, हाइपोथेसिस राख्ने भनेपछि है कुन चाहिँ रिसर्चको प्याराडाइममा आउँछ भन्ने कुरा र एट the same time यदि अन्टोलोजी त्यस्तो हुन्छ भन्दाखेरि there is no relationship यदि मैले सेट गरेँ भने पक्कै पनि त्यहाँनिर कोरिलेसनल रिसर्चहरूको के गर्छ त बाटो उन्मुख गर्दैछ। भनेपछि यसले रिसर्च चाहिँ हामीले कसरी गर्ने है, यसको एपिस्टेमोलोजी गर्छ त दिशानिर्देश गर्ने काम गर्छ, यसको एक्जियोलोजीलाई चाहिँ यसले के गर्छ त दिशानिर्देश गर्ने काम गर्छ है। सो यो फेरि दोहोरिने नै छ, म खासमा यो युनिटको माग नै यही हो, म लाइन बाई लाइन गइनँ त्यहाँ, म अगाडि बढेँ, मलाई यो इन्ट्रेस्टिङ लाग्यो किनभने कैयन बेला युजेज अफ फिलोसफी मलाई थाहा छैन यो क्वेसन आउँछ या आउँदैन, तर हामीले एटलिस्ट एक प्याराग्राफ लेख्न सक्छौँ जस्तो लागेर मैले यहाँ राखिदिएँ। सो यहाँ छ हामी अब बल्ल म यो स्लाइड चाहिँ यसरी अर्गनाइज गरेकी छु। इन्ट्रोडक्सन टु फिलोसफिकल फाउन्डेसन जुन हाम्रो सिलेबसको के त एक्सप्लिसिट नाम छ। अब यो भने चाहिँ फन्डामेन्टल प्रिन्सिपल हो, कन्सेप्ट हो र अजम्सन हो है, जसले चाहिँ कुनै पनि डिसिप्लिनलाई र वर्ल्ड भ्यू र प्र्याक्टिसलाई चाहिँ बेसिस दिने काम गर्छ भन्ने कुरा छ। अब फेरि दोहोरिन सक्छ, यो खासमा अघि न फिलोसफीसँग सम्बन्ध थियो भने यो फिलोसफिकल फाउन्डेसन पनि फिलोसफीसँग सम्बन्ध भएकोले त्यही कुरा यहाँ दोहोरियो। रियालिटी अन्टोलोजी हो, नलेज एपिस्टेमोलोजी र इथिक्स भनेको एक्जियोलोजी हो। बेसिकली यी तिनवटा आयाममा रहेर डिप क्वेसन सोध्ने काम गर्छ भन्ने कुरा छ। अब के का लागि भन्दाखेरि to develop reasoned structure understanding that guide thought and action within a field such as education or social research. यो त अब भूमिका बाँध्ने कुरा मात्रै छ। म अगाडि बढ्दैछु। यहाँ मैले अलिकति चाहिँ रिसर्चमा फिलोसफिकल फाउन्डेसन किन आवश्यक छ भन्ने भूमिका बाँध्नलाई चाहिँ केही स्लाइड खर्च गरेकी छु मैले यहाँनिर। सो रिसर्चको परिभाषा यहाँ देख्न सक्नुहुन्छ, एकदमै लाटो हिसाबको छ। Research is a careful study or scientific study to discover new knowledge or information about it. Nothing new.
है। So research finding are adapted to answer all research questions which are based on fundamental principle of philosophy. भनेपछि यहाँ यो नयाँ कुरो के आयो भन्दाखेरि नि, रिसर्च यदि नयाँ इन्फर्मेसन पत्ता लगाउने साइन्टिफिक स्टडी हो अथवा प्रक्रिया हो भने त्यो पत्ता लगाउने क्रममा जुन उत्तर हामीले खोज्ने काम गर्छौँ रिसर्च क्वेसनका है, त्यो चाहिँ ती क्वेसन्सहरू चाहिँ फन्डामेन्टल प्रिन्सिपल अफ फिलोसफीमा बेस्ड हुन्छ है। एब्सोल्युट ट्रुथ हो या मल्टिपल रियालिटी हो, को कन्स्ट्रक्टेड हो या के त बाहिर छ है, अब्जेक्टिभ छ भन्ने कुराहरूको उत्तर खोज्नको लागि चाहिँ फिलोसफिकल फाउन्डेसन चाहिँ रिसर्चमा आवश्यक पर्छ भन्ने कुरा यहाँ भूमिका बाँधियो। अब यहाँनिर चारवटा कुरा अघि नै मैले ब्रान्चेस र सब फिल्ड भनेर ल्याएँ है। अब यहाँ फिलोसफिकल अजम्सनमा चाहिँ चारवटा अन्टोलोजी, एपिस्टोमोलोजी, एक्जोलोजी र मेथोडोलोजी। कतिले तिनवटा मात्रै पनि राख्दो रहेछ है, कसैले मेथोडोलोजी पनि झुन्ड्याउँदो रहेछ है। मैले यहाँ चारवटा मैले के त हेरेको लिट्रेचरबाट चाहिँ यो पाएँ र मैले यो अर्को लिट्रेचरबाट यो राखेँ। यो ग्रिक्सकोबाट हुनुपर्छ मोस्ट प्रोभाब्ली। ध्रुव सरले यो हामीलाई दिनुभएको थियो क्यारे हो। सो यहाँ कुरा गर्नुपर्दा है, यो चारवटा फिलोसफिकल अजम्सन मध्ये यो स्लाइडमा चाहिँ अन्टोलोजी के हो भन्ने कुरा बारेमा चर्चा छ। वान फिल्ड अफ फिलोसफी हो यो र यसको क्लेम अथवा अजम्सन के हो भन्दाखेरि नेचर अफ रियालिटी कस्तो छ अथवा नेचर अफ एक्जिस्टेन्स के हो, के के मिलेर बनेका छन् है भन्ने कुरा, यो कस्तो देखिन्छ भन्ने कुरा र के एकभन्दा ती बेसी जुन युनिट छन् अथवा एक्जिस्टेन्स छ उनीहरूको बिचमा सम्बन्ध छ त है, अथवा छ भने कस्तो छ भन्ने कुराहरू चाहिँ यसले चाहिँ त्यस्ता क्वेसनहरू चाहिँ यसले जनरेट गर्ने काम गर्छ नेचर अफ रियालिटी। र यसको बेसिकली दुईटा टाइप छन्, अब्जेक्टिभिजम र कन्स्ट्रक्सनिजम। तपाईँहरूले सायद अरू कुनै लिटरेचरमा इन्टरप्रेटिभिजम पनि पाउन सक्नुहुनेछ, मैले पनि पाएकी थिएँ, तर मैले पर्टिकुलर उसमा चाहिँ आर्टिकलबाट चाहिँ मैले यो राख्दा यो दुईटाले कभर गर्छ जस्तो लाग्यो र मैले यो दुईटा राखेकी छु। अब्जेक्टिभिजम सायद मैले अघि नै भनेको जुन प्रश्न थियो एज अ नल हाइपोथेसिस, निलु म्यामले सायद उत्तर दिनुभएको थियो, पक्कै पनि अब्जेक्टिभिजमसँग रिलेटेड थियो। र भर्खरै सिम्बोलिक इन्टरेक्सनिजम यदि कुरा गर्ने हो भने म पल्लवीलाई सोध्न चाहेँ। पल्लवी, यो दुईटा मध्ये सिम्बोलिक इन्टरेक्सनिजम कुन चाहिँसँग सम्बन्धित होला?
कन्स्ट्रक्सनिजम।
पक्का, पक्कै पनि है। सो कन्स्ट्रक्सनिजमको एउटा केही यहाँ नयाँ कुरो छैन, फर क्वालिटेटिभ हो, मल्टिपल रियालिटीलाई यसले विश्वास गर्छ र यसले भन्छ डिफ्रेन्ट रिसर्चर्सले को लागि डिफ्रेन्ट रियालिटिज हुनसक्छ र as do the individual being studied है and the readers of the even qualitative study पनि भन्ने कुरा यहाँ गर्यो। र मैले एउटा यहाँ डकुमेन्ट राख्दा छु लिट्रेचरबाट जस्ताको तस्तै, हेरौँ है त। डकुमेन्ट खुल्या छ वर्ड फाइल?
छैन दिदी।
एकैछिन है, सायद यसलाई फेरि अर्को बाटो दिनुपर्छ आउनलाई। बाई the way यसमा चाहिँ खासमा उनै छ के अरे अब्जेक्टिभिजम र कन्स्ट्रक्सनिजमको डिस्क्रिप्सन छ। तपाईँहरूले चाहनुहुन्छ भने यो म पुरै देखाउन सक्छु, न त तपाईँहरूको गुगल ड्राइभमा छँदैछ, के गरौँ?
हामी गुगल ड्राइभमै हेरौँला।
है? त्यसो भए म डकुमेन्ट नखोलौँ, बन्द गरौँ वर्ड फाइल।
अरू साथीहरूले के भन्नुहुन्छ?
वर्ड फाइल खोल्नु भएको हो दिदी?
अँ, खोल्न खोजेको थिएँ, त्यसलाई फेरि ब्याक जानु पर्यो कि मैले।
ए।
गुगलमा हेरौँला दिदी।
हामी उता ड्राइभमा छ,
गुगलमा हेरौँ।
पछि हेर्नु होला। हुन्छ।
ड्राइभमा हेरौँला।
ए, हुन्छ हुन्छ।
है। अब एपिस्टेमोलोजी छ, मैले स्लाइड खोलिरहेको छु है, देखिया छ? पल्लवी, देखिया छ?
देखिरहेको छ दिदी एपिस्टमोलोजी।
देखिया छ है। ओके, लौ न मलाई तपाईँ नै उत्तर दिनु त पल्लवी। अघि न सिम्बोलिक इन्टरेक्सनिजममा तपाईँको प्रश्न थियो अन्टोलोजी र एपिस्टेमोलोजीमा। तपाईँले अघि न कन्स्ट्रक्सनिजम भनिसक्नु भएको छ, अन्टोलोजी त्यो हो भने त्यस्तोको एपिस्टेमोलोजी कस्तो होला?
हजुर।
के हामी पार्टिसिपेन्टबाट एकदमै नितान्त टाढा बस्न सकौँला?
सकिँदैन।
सकिँदैन पक्कै पनि है।
हजुर।
भनेपछि यो पनि के हो त, स्टडी अफ नलेज अथवा नलेजलाई कसरी अक्वायर गर्नेसँग सम्बन्ध छ, होइन र?
हजुर।
स्टडी अफ नलेज हो यो, such as the relationship between truth, belief, perception and theories of justification अथवा डिस्कभरी अफ नलेज है। भनेपछि अघि नै पनि आइरहेको थियो, पार्टिसिपेटिभ समथिङ थियो क्यारे र इनडेप्थ इन्टरभ्यू जस्ता कुराहरू आइरहेको थिए। सो यसले के भन्दैछ भन्दाखेरि दो त्यो मेथोडोलोजीसँग सम्बन्ध छ, तर इपिस्टमोलोजीले चाहिँ मेथोडोलोजीलाई गाइड गर्ने काम गर्छ। So it's about discovering knowledge अथवा how knowledge is नोन है। भनेपछि नलेज यदि नोन हामीलाई गर्नु छ भने हामीलाई के थाहा हुनु पर्यो त? त्यो नोन हुने बाटाहरू थाहा हुनु पर्यो। It could be about types र सोर्सेस, कोसँग लिने होइन, डेटा कसरी लिने भन्ने कुराहरू चाहिँ टाइप्स, नेचर, सोर्सेस र रियालिटी अफ नलेज चाहिँ इपिस्टोमोलोजीसँग के छ त सम्बन्ध राख्दछ। अब अर्को कुरा यहाँनिर एपिस्टोमोलोजीको पनि दुईटा टाइप छन्, पोजिटिभिजम र इन्टरप्रेटिभिजम। भनेपछि अघि न जुन अब्जेक्टिभिजम आएको थियो त्यसैले नै यो एपिस्टोमोलोजीको पोजिटिभिजमलाई गाइड गर्छ र इन्टरप्रेटिभिजम चाहिँ कन्स्ट्रक्सनिजमसँग सम्बन्ध छ। अब पोजिटिभिजम भनेको पक्कै पनि जुन अघि न पल्लवीकै प्रश्न थियो निलु म्यामलाई, अब्जेक्टिभ मेजर्स ल्याक गर्छलाई डिस्क्राइब गरिदिनुहोस् न भन्ने थियो है। कारण भनेको त्यहाँ चाहिँ के छ भन्दाखेरि अब्जेक्टिभ त्यहाँ इन्स्ट्रुमेन्ट अथवा इन्डिकेटरहरू कैयन बेला एउटा सिम्बोलको उही नै मिनिङ 10 जनालाई लाग्छ भन्ने नहुन सक्छ है। सो पक्कै पनि सिम्बोलका डिफ्रेन्ट मिनिङ र फेरि पनि त्यसलाई नाप्ने जुन यन्त्रहरू छन् ती यन्त्रहरू पनि त्यति एब्सोल्युट नभएको कारणले पक्कै पनि त्यो इन्टरप्रिटिभिजममा आउने गर्यो है। र जुन चाहिँ क्वालिटेटिभ रिसर्चसँग यसको सम्बन्ध छ, यो मेथोडोलोजीसँग कुरा गर्नुपर्दा इन्टरप्रिटिभिजमको सम्बन्ध चाहिँ क्वालिटेटिभसँग छ। सो यहाँ चाहिँ रिसर्चरले के गर्छ भन्दाखेरि researcher try to get as close as possible to the participant being studied है, through the subjective experience of people, conducted studies in the field है, where the participant live and work. जस्तै good ethnography requires prolonged stay at the research site भन्ने कुरा छ र यहाँ डकुमेन्ट देख्न सक्नुहुन्छ, पोजिटिभिजम र इन्टरप्रेटिभिजमको डिटेल छ यहाँनिर। हामीले अघि नै कन्क्लुड गरेका छौँ, हामी आफै हेर्छौँ भनेपछि म अगाडि बढ्दैछु। अब छ एक्जियोलोजीको पालो है। भ्याल्यु अथवा इथिक्स अथवा लजिकको जुन फिलोसफिकल स्टडी हो त्यो नै एक्जियोलोजी हो। So the study of value and the role they play in the research process है। भनेपछि हामीले भ्याल्युको परिभाषा के गर्छौँ, एथिक्स कस्तो मान्दछौँ भन्ने कुराहरूले हामीले डेटा कसरी कलेक्ट गर्ने, कोसँग गर्ने भन्ने कुराहरू म्याटर गर्छ है। From shaping research question and methods to influencing the interpretation and use of finding है। यहाँ छ values are inherent in research. भनेपछि यसले के भन्दैछ भन्दाखेरि हामीले भ्याल्यु ल्याडन भनौँ या भ्याल्यु फ्री भनौँ, तर भ्याल्यु भन्ने शब्द चाहिँ छ है। भ्याल्यु फ्री यदि पोजिटिभिस्टले मान्छ भने उसले हरसम्भव कोसिस गर्छ के त भ्याल्यु ल्याडन नहुने प्रक्रियाहरू, चाहे त्यो डबल ब्लाइन्डेड होस् या ट्रिपल ब्लाइन्डेड गर्ने होस्। And exploring how researchers' ethical perspective, biases and belief affect the entire process. भनेपछि अघि न पनि मैले पल्लवीसँग इन्टरेक्सन गर्दा पल्लवीलाई सोद्धा पल्लवीले होइन सिम्बोलिक इन्टरेक्सनमा त पुरै टाढा हुन त रिसर्चर पार्टिसिपेन्टबाट गाह्रो छ भनेपछि त्यो बेलामा त्यही भएर सायद अघि न निलु म्यामको स्लाइडमा रिफ्लेक्सिभिटी थियो, इथिकल पर्सपेक्टिभ, किनभने बेला बखतमा किनभने सामिप्यता धेरै भएको कारणले त्यहाँनिर रिसर्चरले आफूलाई रिफ्लेक्सन चाहिँ बारम्बार गर्नुपर्ने हुन्छ र कैयन बेला हामी बायस हुन सक्छौँ है र हाम्रा बिलिफहरूले पुरै रिसर्च प्रोसेसलाई के गर्न सक्छ, चाहे अब्जेक्टिभ इभन कैयन बेला त टपिक सेलेक्सनमा पनि बायसनेस हामी देख्न सक्छौँ र इभन डेटा इन्टरप्रिटेसनसम्ममा चाहिँ हाम्रा भ्याल्युजहरूको प्रभाव हुन सक्छ। सो एक्जियोलोजीलाई मैले यहाँसम्म परिभाषित भइसकेपछि यहाँ क्वालिटेटिभलाई केही इक्जाम्पल छ। Researchers make their values known in studies है। क्वालिटेटिभमा कैयनले एक्सप्लिसिटली त्यही भएर लेख्ने काम गर्छ। रिसर्चर एडमिट गर्छ रिसर्चर्सले द्याट होइन this sort of my findings are value laden है र एक्टिभली रिपोर्ट गर्छ उसका केही भ्याल्युज र बायसेसहरूको सम्भावना छ भने है। सो यो थियो क्वालिटेटिभ। र फेरि यदि प्रश्न आउँछ भने क्वान्टिटेटिभमा के भन्दाखेरि क्वान्टिटेटिभ अथवा पोजिटिभिस्टको अप्रोचको अजम्सन अथवा प्रपोजिसन के हो भन्दाखेरि हामी भ्याल्यु फ्री हुनुपर्छ है।
सो अगाडि बढ्दै जाँदा मेथोडोलोजीको पालो आएको छ। Methodology is a systematic framework हो जसले हाम्रो पुरै रिसर्च स्टडीलाई गाइड गर्ने काम गर्छ है। चाहे त्यो हाम्रो डिजाइनको काम होस् है, डिजाइन गरिसकेपछि कन्डक्टको काम होस् र त्यसपछि आएका डेटाहरूलाई एथिकली रिलायबिलिटी भ्यालिडिटी इन्स्योर गरेर रिपोर्ट गर्ने प्रक्रियासम्मको जुन एउटा प्रोसेस छ, त्यसलाई चाहिँ गाइड गर्ने काम चाहिँ मेथोडोलोजीले गर्ने गर्दछ। सो अगाडि बढ्दैछु म। Methodology encompasses the entire research process, including strategy, technique, procedure for data collection. हामीले थेसिस लेख्या बेलामा मेथोडोलोजी सेक्सनमा लेख्ने जुन कुराहरू छन् नि, त्योसँग सम्बन्ध रहन्छ यसको, along with the theoretical underpinning है, थियोरिटिकल फ्रेमवर्क, इभन अपरेसनल के गर्छौँ नि हामी, भेरिएबल अपरेसनलाइज गर्छौँ, त्योसँग पनि यसको सम्बन्ध छ। र even justification for this choices, हामीले किन त्यही टुल लियौँ भन्ने कुराहरूको पनि, चाहे त्यो स्ट्याटिस्टिकल एनालाइसिसकै कुरा किन नहोस् अथवा क्वालिटेटिभको कुरा गर्नुपर्दा थेमेटिक लिन्छौँ या अन्य अरू कुनै। जस्तो यहाँ क्वालिटेटिभको लागि हामीले चाहिँ मेथोडोलोजी भनेको इन्डक्टिभ हुन्छ, इमर्जिङ हुन्छ र shaped by the researchers experience in collecting and analyzing the data. हामीले क्वालिटेटिभको सायद हाम्रै साथीहरूको प्रेजेन्टेसनमा पनि आइरहेको थियो थियोरी सेचुरेसनका कुराहरू है, हामीले राम्रै छलफल पनि गरेका थियौँ। कसरी हामी फिल्डमा गइसकेपछि है एउटा आइडियाले अर्को आइडियालाई गाइड गर्ने गर्छ है, इमर्जिङसँग सम्बन्ध छ है, र कसरी हाम्रा अनुभवहरूले क्वालिटेटिभलाई के गर्छ त गाइड गर्छ र इभन एनालाइसिसलाई पनि गाइड गर्ने काम गर्छ भन्ने कुरा छ। म अगाडि बढ्दैछु। नयाँ कुरो यहाँ केही छैन, तर लेख्नलाई सब्सट्यान्स मिल्छ भनेर मैले यो राखिदिया हो। अन्टोलोजीले खासमा एपिस्टेमोलोजीलाई प्रेसिड गर्छ, एपिस्टेमोलोजीले मेथोडोलोजी र मेथोडोलोजीले रिसर्च मेथडलाई र रिसर्च मेथडले चाहिँ डेटा सोर्सलाई प्रिसिड गर्ने काम गर्छ भन्ने कुरा छ भने दोस्रो बुलेटमा यहाँ देख्न सक्नुहुन्छ, what a researcher thinks can be research है। जस्तो मैले अघि नै भनेको के थियो भन्दाखेरि ह्याप्पिनेस र अर्को के थियो, दुईवटा भेरिएबल, त्यो चाहिँ मेरो त्यो बेलाको अन्टोलोजिकल पोजिसन चाहिँ के थियो भन्दाखेरि अब्जेक्टिभ थियो, linking it to what we can know about it, their epistemological position भनेपछि ए stress and happiness, thank you. भनेपछि स्ट्रेसलाई म डिफाइन गर्छु, अपरेसनली डिफाइन गर्छु, ह्याप्पिनेसलाई डिफाइन गर्छु, अनि दुइटाको टुल खोज्छु, किनभने त्यो नलेज चाहिँ त्यसरी पत्ता लगाउन मिल्छ भन्ने कुरा एपिस्टेमोलोजीले त्यसलाई गाइड गर्छ है। And how to go about अब अक्वायरिङ it भनेपछि मेथोडोलोजीमा चाहिँ अब कुन चाहिँ मेथडको प्रयोग गर्ने, इभेन्ट कुन टाइममा गर्ने होइन, त्यसपछि एक्सट्रेनियस भेरिएबलहरूलाई कसरी मेन्टेन राख्ने भन्ने कुराहरू, इभन आएका डेटालाई कसरी इन्टरप्रेट गर्ने, कसरी रिपोर्ट गर्ने भन्ने कुराहरूलाई चाहिँ के गर्छ त गाइड गर्ने काम गर्छ भन्ने थियो। म अगाडि बढ्दैछु। जस्तै a belief that reality is objectively real, positivist ontology influences of focus of scientific facts है, अनि and a desire for value free, अघि नै कुरा आइरहेछ, र डिट्याच रिसर्च एक्जियोलोजी। अब यहाँ चाहिँ सकभर एज रिसर्चर एज can है, उसले के गर्छ त आफूलाई चाहिँ डिट्याच राख्ने काम गर्दछ भन्ने कुरा छ। र यो चाहिँ मलाई लाग्दैन म यहाँ चर्चा गर्नुपर्छ, यो नोट राम्रै हुन्छ भनेर मैले यो राखिदिएको छु। अहिलेसम्म भएकै कुराहरूलाई चाहिँ अर्गनाइज गरेर एउटा टेबलमा राखिएको मात्रै हो। के मैले यसलाई स्किप गर्दा हुन्छ?
हुन्छ दिदी, यो अस्ति नै सरले पनि देखाउनु भएको थियो जस्तो लाग्छ।
है?
हजुर।
ओके, मैले गरेँ। मैले यहाँ घडी हेर्दैछु, 3 मिनट 41 सेकेन्ड देखाइरहेछ, सायद तपाईँहरूलाई पनि त्यही होला रिमेनिङ मिटिङ भनेर। म इम्पोर्टेन्समा जाँदैछु। किन चाहिन्छ त फिलोसफी रिसर्चमा भन्दाखेरि हुन त आइसकेको छ, तैपनि मैले यो टपिक नै ठ्याक्क यो खोजेर कैयन बेला हामीलाई कन्टेन्ट हुन्छ भन्ने कुरालाई मात्रै यहाँ गरिदिएको छु। मैले अघिदेखि बोलेकै कुराहरू छन्, मैले दोहोऱ्याइनँ यहाँ चाहिँ। र रिफरेन्समा तपाईँहरूसँग आइसकेको छ यो चारवटै छ। एपिएको मैले खालि दिएको छैन, यो अनलाइन नै छ भनेर। अरू बाँकी यो चारवटै तपाईँहरूको उसमा ड्राइभमा आइसकेको छ। यो सँगै मैले मेरो प्रेजेन्टेसन यति नै हो भन्दै टुङ्ग्याएँ। केही छ भन्नुपर्ने, सुन्नुपर्ने भए? मलाई लाग्छ हामी फेरि आउनुपर्छ।
ओके आरती म्याम।
रकी सर।
हजुर आरती म्याम।
हजुर।
अँ, एउटा क्वेसन, जस्तै अब हामीले यो एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, जस्तै हामीले यो फाउन्डेसन अफ फिलोसफी चाहिँ हामीले यो रिसर्च डिजाइन होइन, रिसर्च मेथड्स र अब रिसर्चमा चाहिँ कसरी कन्ट्रिब्युट गर्छ भनेर सोध्यो भनेदेखि चाहिँ हामीले चाहिँ कसरी के लेख्नु पर्ला?
अह। ए, यसमा चाहिँ जुन अघि नै पनि आएको थियो नि सर, पहिला त यसले रियालिटी बाहिर एक्जिस्ट गर्छ या हामीले ह्युमन माइन्डमा होइन, हामीले इन्टरप्रेट गर्छौँ अथवा कन्स्ट्रक्ट गर्छौँ भनेको अन्टोलोजिकल यसले फाउन्डेसन दिन्छ है।
उम्, अँ,
भनेको मतलब रिसर्चको अब्जेक्टिभ अथवा टाइटललाई पनि यसले डिटरमाइन गर्न मद्दत गर्छ। र अर्को भनेको सबसे ठुलो कुरो भने रिसर्च मेथोडोलोजीलाई चाहिँ यसले के गर्छ त, गाइड गर्छ, जुन चाहिँ इपिस्टोमोलोजीसँग डाइरेक्ट सम्बन्ध छ तर इपिस्टेमोलोजीको अन्टोलोजीसँग छ है।
उम्।
यदि हामीले अघि नै भनेकै जुन ह्याप्पिनेस र उसकै आयो नि स्ट्रेसको, अब त्यही टपिक हेर्ने हो भने म जानी नजानी, मलाई फिलोसफिकल फाउन्डेसन थाहा नभए तापनि मैले चाहिँ के गरे रहेछु भन्दाखेरि त्यो चाहिँ पोजिटिभिस्ट अप्रोच हो र त्यो मैले के मान्यता गर्दैछु भने ह्याप्पिनेसलाई नाप्न मिल्छ, त्यो एब्सोल्युट ट्रुथ हो, एउटै सत्य छ त्यो पर्टिकुलर स्याम्पलमा भन्ने कुरा म स्वीकार गर्छु। र म त्यो पर्सपेक्टिभबाट जाँदा चाहिँ मैले एउटा ह्याप्पिनेसलाई चाहिँ के गर्छु, परिभाषा गर्छु र टुल एउटा छान्छु जसले अब्जेक्टिभ के त मेजरमेन्ट दिने गर्छ र मैले फेरि त्यसलाई स्ट्याटिस्टिकली एनालाइज गर्ने काम गर्छु है। बेसिकली फिलोसफिकल फाउन्डेसनले चाहिँ हामीलाई फ्रेमवर्क दिने काम गर्छ। सत्य के हो, त्यसलाई कसरी अक्वायर गर्ने अथवा रियालिटी के हो है, र त्यो अनुसारको मेथोडोलोजी डिजाइन गरेर त्यसलाई इन्टरप्रेट, आएका डेटालाई इन्टरप्रेट गर्ने र त्यो दौरानमा हाम्रा भ्याल्युजहरूले के कस्तो भूमिका खेल्छ भने के हामी भ्याल्युहरू फ्री हुनुपर्छ या हामीले सत्य स्वीकार गर्नुपर्छ, भ्याल्यु चाहिँ ल्याडन हुनसक्छ। त्यही कारणले हामीले हाम्रा बायसेसलाई बेला बखतमा चेक एन्ड ब्यालेन्स चाहिँ गर्नुपर्छ भन्ने कुराको सजगता चाहिँ फिलोसफिकल फाउन्डेसनले दिन्छ भन्ने मेरो बुझाइ।